केपी शर्मा ओलीलाई पक्राउ गरेर ल्याइसकेपछि टिचिङ हस्पिटलमा चेक जाँच स्वास्थ्य परीक्षण गर्ने क्रममा उहाँको स्वास्थ्यमा जटिल समस्याहरू देखिएको कारणले गर्दा अहिले टिचिङ अस्पतालमा नै उहाँ चाहिँ भर्ना हुनुपर्ने अवस्था आएको छ। अब यो खासमा चाहिँ जसरी सुदन गुरुङ अथवा बालेन शाहहरू प्रधानमन्त्री भएर आइसकेपछि, गृहमन्त्री भएर आइसकेपछि, तत्काल समातिसकेपछि चाहिँ अब देश कतातिर जान खोजेको हो? नेकपा एमाले र नेपाली काङ्ग्रेसले आन्दोलन गरेको खण्डमा झन्डै 20, 25, 30 हजार कार्यकर्ताहरू सडकमा आयो भने देशमा जहिले अशान्ति मात्रै हुन सक्ने सम्भावना के देखिन्छ र चीनसँगको सम्बन्धमा यो सरकारले कस्तो किसिमको गतिविधि अँगाल्ला, यहाँ नजिक हेर्नुपर्ने अवस्था छ र भू राजनीति र नेपालको राजनीति, नेपालको अवस्था अब कस्तो रहला, आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
बालेन शाह झापा क्षेत्र नम्बर 5बाट निर्वाचित भएर आउनुभयो। केपी शर्मा ओलीलाई झन्डै 50,000 मतान्तरले हराउनु पनि भयो। बालेन शाह प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेको 24 घन्टा नबित्दै आफैले हराएका व्यक्तिलाई समातेर ल्याएर फेरि प्रहरी चौकीमा समातेर ल्याइसक्नुभयो। यो मनको इगोको कारणले हो कि साँच्चीकै जेनजी युवाहरूलाई न्याय दिनका निम्ति हो कि अथवा के हो, कसरी हेर्नु भएको छ हजुरले?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि कारवाही नगर्ने भनेको होइन, तर कारवाहीका प्रक्रियाहरू हुन्छन्। अहिले त के हो भनेपछि यो छानबिन समितिले जुन प्रतिवेदन दियो नि, छानबिन आयोगले जुन प्रतिवेदन दियो, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रक्रियाहरू हुन्छन्, होइन? किनकि यो अनुसन्धान यो आफैमा छानबिन हो नि त। यो छानबिनले त पब्लिक सेन्टिमेन्ट पनि बोकेको हुन्छ, पब्लिकका विचार पनि बोकेको हुन्छ, कति धेरै कुरा तथ्यमा आधारित पनि हुँदैनन्। र भोलिको दिन अनुसन्धान गर्नुपर्ने भनेको तपाईँको त्यहाँ धेरै प्रमाण र तथ्यहरू धेरै चाहिन्छन्। त्यसले गर्दा मेरो डे वानदेखि दुई अलग अलग भनाइ थियो कि एउटा भनाइ त के थियो भनेपछि प्रहरीलाई आपराधिक दायित्व बोकाउन पाइन्न। करिब करिब अहिले सरकार केमा देख्यो भनेपछि जो सुरक्षा निकायसँग जोडेको विषयलाई अलग लिएर गयो र थप छानबिन गर्ने भन्यो, त्यो लान मिल्दैन, किनकि पास्ट प्र्याक्टिस पनि हामीले त्यो बेला पनि बोलेका छौँ कि, र त्यसमा करिब करिब सरकार देखियो। तर राज्य सत्ता सञ्चालन गर्ने जुन व्यक्तिहरू छन् नि, चाहे त्यो प्रधानमन्त्री होलान्, गृहमन्त्री होलान्, गृह सचिव होलान् या इभन सिडिओ लगायतका जुन निजामती कर्मचारीहरू छन्, उनलाई पनि यदि कारवाही गर्ने हो भनेपछि पनि एउटा प्रक्रिया मिलाएर कारवाही गर्नुपर्छ। यो प्रक्रिया मैले भन्न खोजेको के हो भनेपछि प्रतिवेदन आइसक्यो, यो त छानबिन प्रतिवेदन हो नि त। मुद्दा चलाउने तथ्य छन् कि छैनन्, आधार छन् कि छैनन्, चलाउने भनेपछि कुन कानुनले चलाउने, कुन अपराध लगाउने, यो जम्मै निर्क्यौल गर्नुपर्ने या राय लिनुपर्ने भनेको एटर्नी जनरल अफिसमा प्रतिवेदन पठाउनु पर्ने थियो कि। र त्यो पछि उसले चाहिँ धेरै कुरा हेर्नुपर्ने हुन्छ। प्रहरी ऐन हेर्नुपर्ने हुन्छ, सुरक्षा निकायको हकमा एपिए ऐन हेर्नुपर्ने होला, सैनिक ऐन हेर्नुपर्ने होला, र राज्य सञ्चालनका लागि पनि राज्य सञ्चालन ऐनहरू छन्, राज्य व्यवस्था ऐनहरू छन्, लगायत निजामतीका आफ्ना ऐनहरू छन्। उनलाई पनि काहीँ न काहीँ प्रोटेक्सन गरेको हुन्छ कि। मैले यो भन्दैमा फेरि उनलाई चाहिँ कार्य गर्ने होइन भनेको होइन, तर अहिले जुन यो रातारात जुन किसिमले अगाडि गृहमन्त्री आफै बसेर जुन किसिमले मलाई लाग्छ कता कता न्युजमा हेर्दाखेरि गृह हेड यो पुलिसको चाहिँ रिजेक्सन हो,
प्रहरी हेडक्वार्टरको नक्साल स्थल नक्सालमै गएर बसेर तत्काल समात्नुपर्छ र सशस्त्र प्रहरी बलका प्रमुख र नेपाल प्रहरीका प्रमुखसँगै बसेर 2 घन्टा मिटिङ बसेर समात्नुपर्छ भनेर उहाँले अडानै लिनुभयो अरे।
अडानै र दबाब दिएको देखिन्छ यो न्युजमा हेर्दाखेरि पनि, होइन? त्यो दबाब दिएको देखिन्छ। किनकि भोलिको दिन के हो भनेपछि तपाईँले एकैचोटि लगेर जुन आयोगको प्रतिवेदनलाई तपाईँले एकैचोटि लिएर गएर जुन यो फौजदारी आचार जुन संहिता छ नि, त्यसमार्फत त्यसको जुन हत्या सम्बन्धी जुन दफा छ त्यो तपाईँले एकैचोटि लगाउन खोज्नुभयो भनेपछि अब यो अहिले सबभन्दा ठुलो इस्यु नै प्रक्रियाको आइरहेछ कि। त्यसले गर्दाखेरि के हो भनेपछि यसले अब प्रतिशोधको बाटो खोल्यो, अब बाटो खोल्यो, किन खोल्यो?
प्रतिशोधको बाटोमा गयो भनेपछि अब सिधा सिधा कुरा भन्दाखेरि चाहिँ हाम्रो देश नेपाल द्वन्द्वतर्फ अगाडि बढ्यो, नेपाली नेपाली बीच लडेर मर्नुपर्ने अवस्था बढेर गयो। जस्तै एमालेका कार्यकर्ता पनि झन्डै झन्डै 8-10 लाख मध्ये केही नभए अहिले पनि 1-1.5 लाख कार्यकर्ता त छन्, सक्रिय कार्यकर्ता त 1-1.5 लाख कार्यकर्ता अहिले पनि छन्। त्यतिमध्ये 20,000 कार्यकर्ता मात्रै सडकमा आउन थाले, रेगुलर सडकमा उनीहरू चाहिँ सडक तताउन थाले भने देश द्वन्द्वतिर अगाडि बढ्यो। त्यसो भए
होइन, बढ्न सक्छ। फेरि सबभन्दा पहिला तपाईँले एउटा कुरा बुझ्यौँ कि हामीहरू किनकि यो मैले प्रतिशोधको राजनीति किन भन्नु खोजेको भने हामीले पाकिस्तानमा पनि देखेको छौँ नि, एउटा प्रधानमन्त्री एकचोटिमा एउटा प्रधानमन्त्री भित्र हुन्छ, एउटा बाहिर हुन्छ। बङ्गलादेशमा पनि त्यही थियो, बाहिरभित्र बाहिरभित्र हुन्थे होइन। अहिले एउटा त भागेर जानुपर्ने अवस्था आयो होइन। र भारतमा पनि तपाईँले हेर्नुभएको होला, जुन रेभेन्यू सम्बन्धी डिपार्टमेन्ट लगाएर चाहिँ विपक्षीलाई दुःख दिने भन्ने त्यहाँ प्रतिशोध लिइन्छ भन्ने इन्डियामा पनि त्यतिकै छ कि। नेपालमा लक्कीले के थियो भनेपछि अहिलेसम्म नेपालमा त्यो देखेको थिएन। अब त के भइदियो भनेपछि तपाईँले राज्य सञ्चालन गर्ने सिलसिलामा प्रहरीले भिड नियन्त्रण गर्ने या अपराध नियन्त्रण गर्ने क्रममा काहीँ गोलीले फेरि पनि यस्ता घटनाहरू हुनसक्छ नि त। त्यस्तो घटना भएपछि के भयो भनेपछि जस्तै आजको सरकार पनि त यही अवस्था पुग्ने भयो नि त। एउटा कुरा त्यो डरलाग्दो भयो। अर्को कस्तो भइदियो भनेपछि जुन इन्भेस्टिगेसन पनि भएको छानबिन समितिले जुन आयोगले जुन छानबिन गरेको छ नि, यो पनि सेलेक्टिभ भयो भन्ने धेरै बहस भइरहेछ कि। इभन यो पत्रकार महासङ्घले पनि विरोध गरिरहेछ, बारले त्यत्रो विरोध गरिरहेछ, बार त अदालतै जान्छु भनिरहेछ यसको विरोधमा होइन, अदालत जान्छु भन्ने कुरा गरिरहेछ।
ओहो हो।
यस्तोमा के हुन्छ भनेपछि यदि तपाईँले, किनकि अब त्यहाँ इन्भेस्टिगेसन के भएको छैन भनेपछि 23 गतिको जुन संसदमा आगो लाग्यो त्यो त छानबिन भएको छैन नि त, 24 गतिको छानबिन भएकै छैन, त्यसलाई फर्दर छानबिन गराउने भन्ने कुराहरू भइरहेछ। अब त्यसमा उहाँको दुराशय थियो म भन्दैन अहिले पनि कि अहिले सरकारमा भएका व्यक्तिहरू या पार्टीसँग जोडेका व्यक्तिहरू त्यहाँ कहीँ न कहीँ देखिनुहुन्छ उहाँहरू। मिडियाले त उहाँलाई इन्भल्भ भएकै या त्यसलाई चाहिँ भड्काउनमा उहाँहरूको पनि हात छ भन्ने कुरा गरेको छ। म त्यसमा जान चाहन्न, तर मैले भन्न खोजेको के हो भनेपछि यदि त्यो अनुसन्धान भएको छैन भनेपछि त्यो पिटारा त भोलि खुल्छ नि त।
ओहो हो।
अब त के भइदियो भनेपछि जो सरकार आउँछ गएको सरकारलाई अब तपाईँ प्रतिशोध लिने बाटो चाहिँ खोले कि यो
एउटा कुरा, बालेन शाह सरकार जसरी आउनुभयो, जसरी केपी ओलीलाई 50,000 मतान्तरले जितेर आउनुभयो, उहाँ प्रधानमन्त्री बनिसकेपछि साँच्चीकै नेपाली जनताले अहिले आशाका किरणहरू, अब समृद्धि नेपाल बन्नुपर्छ, विदेशमा रहेका नेपालीहरूलाई चाहिँ समस्याको समाधान गर्नुपर्छ र नेपालमै स्वरोजगार उत्पादन हुनुपर्छ भन्नेतिर आम नागरिकहरू एक किसिमले उत्साहित भएको अवस्थामा पुनः जो लामो समय प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीलाई समात्दाखेरि चाहिँ अब फेरि देश द्वन्द्वतिर अगाडि बढ्यो। फेरि द्वन्द्वको अगाडि बढ्दाखेरि चाहिँ नेपाली नागरिकहरू फेरि एक किसिमको द्वन्द्वमा फस्ने भयो भनेर चिन्ता व्यक्त गरिराख्नु भएको छ। यो सम्भावना के हो खासमा?
होइन, यसो यसलाई अलग अलग पाटोमा हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त हामी के हेरौँ भने चाहिँ नयाँ सरकार आएको छ, यो त एउटा घटना भयो नि त।
ओ
यही घटनाबाट सिख लिने पनि बाटो छ नि त होइन, किनकि यहाँ यो सबैतिरबाट यसका विरोधका स्वरहरू आइरहेछन् भनेपछि कहीँ न कहीँ कमी कमजोरी भएको छ भने सिख पनि लिन्छ कि। र एउटा राम्रो पक्ष मैले के देखेँ भनेपछि अहिलेको विश्वमा सबभन्दा युवा मन्त्रीमण्डल भएको नेपाल हो कि। किनकि अब मैले हेरेको त ग्लोबल मिडियाले यसलाई कभर गरिरहेछ र हाम्रो यहाँ जति बहस छ यस सरकारको त्योभन्दा बढी बहस भारतमा भइरहेछ अहिले, र एकदम पोजिटिभ बहस भइरहेछ र भारतमा पनि यही चाहिन्छ भन्ने भइरहेछ। र अहिले पनि के छ भनेपछि यो जुन मन्त्रीमण्डल भएको आएको छ, यो मन्त्रीमण्डल क्वालिफाइड मान्छेहरू पनि छन्, कतिले त फेरि क्षमता देखाइसकेका पनि छन्। र अहिले पनि म निराशामा छैन, अहिले पनि निराशामा छैन। र यसले के गर्छ कि जनताको आकाङ्क्षा यसले फुलफिल गर्छ कि भन्ने अहिले पनि आशा छ, अहिले आशा छ अहिले पनि। तर कसो भइदियो भने जुन एउटा घटना भयो यो घटनाले झस्कायो कि यो घटनाले
तत्काल आउनु, तत्काल एक्सन लिनु हुँदैन थियो।
हो होइन, यसका प्रक्रिया कहीँ न कहीँ टुट्यो। प्रक्रिया टुट्दाखेरि मैले तपाईँलाई भनेको के हो भने प्रक्रिया टुट्दाखेरि के भइदियो भने तपाईँको अब प्रतिशोधको बाटो खुल्यो। मेरो भनाइ त्यो हो कि यसले खोल्यो बाटो, एउटा कुरा त्यो भयो। र जो जुन द्वन्द्वको तपाईँले कुरा गर्नुभयो, द्वन्द्व होला नहोला सबभन्दा ठुलो भूमिका त फेरि केपी ओलीको रहन्छ कि। र जुन किसिमले आफ्नो गिरफ्तारी दिनुभयो, जुन किसिमले तयार भएर जुन बाहिर निस्किनु भयो नि, उहाँले जुन यो छ नि विरोधको, उसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ है। यदि उहाँले नियन्त्रण गर्न दिनु भएन, उहाँका व्यक्तिहरू स्वस्फूर्तमा निस्किए भने त्यो चाहिँ नयाँ सुरक्षा चुनौती किन थपिन्छ भने अहिलेको कुनै पनि पोलिटिकल पार्टीमा सबभन्दा ठुलो भातृ सङ्गठन भएको र सबभन्दा बढी फैलावट भएको पार्टी फेरि नेपाली यो नेकपा एमाले हो कि।
ओहो हो हो।
यसका हरेकमा छन्, तपाईँको बस व्यवसायमा छैनन् कि, रेस्टुरेन्टमा छैनन् कि, होटलमा छैनन् कि, शिक्षामा छैनन् कि, कर्मचारीमा छैनन् कि, 18 कि 20वटा यिनका भात सङ्गठनहरू छन्, त्यो पनि ठुल्ठुलो भात सङ्गठनहरू छन् यिनका। त्यसले गर्दा यो एकतिर प्रतिशोधको ध्यान दिनुपर्छ, अर्कोतिर हामीले ध्यान दिनुपर्ने के हो भनेपछि यो विषयले सुरक्षा चुनौती नथपियोस् है फेरि।
ओके, जस्तै यो तपाईँले भनिहाल्नुभयो कि भातृ सङ्गठनहरू पनि ठुल्ठुला छन्, धेरै नागरिकहरू नेकपा एमालेसँग जोडिएका छन्। सम्भावना के देख्नुहुन्छ? कति जति जस्तै आज नेकपा एमालेका के अरे सचिव महेश बस्नेतले त उहाँले के भनिसक्नु भएको छ भने हामी सडक सदन अदालतदेखि लिएर सबै उ गर्छौँ। पहिला पनि उहाँले धम्की दिइराख्नु भएको थियो, यदि हाम्रा पार्टी अध्यक्षलाई समात्छौ भने तिमीहरूको सिंहदरबार जलाइदिन्छौँ भन्ने धम्की पनि दिनुभएको थियो। सम्भवतः उहाँले नै यो नेतृत्व गर्नुहुन्छ होला यो आन्दोलनको। यो आन्दोलनको नेतृत्व गर्ने क्रममा उहाँले झन्डै लाखौँ मानिस अथवा सडकमा निकाल्नुभयो, आन्दोलन गर्नुभयो भने आन्दोलन गर्न सक्ने अथवा आन्दोलनमा आउन सक्ने सम्भावना के देख्नुहुन्छ?
होइन, छ, सम्भावना छ नि त। यहाँ त तपाईँको लाखौँ पनि चाहिएन, यहाँ त 8-10 हजारले देश पल्टिँदो रहेछ भन्ने कुरा त प्रमाणित भइसक्यो नि त, पल्टिँदो रहेछ।
8-10 हजारले देश पल्टिँदो रहेछ।
र देश पल्टाउन आएको मान्छेले आगो लगाएपछि पनि के पनि हुँदो रहेछ भन्ने कुरा यो छानबिन समितिको आयोगले त्यो पनि प्रमाणित गरिदिएको छ होइन। र त्यसले गर्दाखेरि के छ भने अब द्वन्द्वका सम्भावनाहरू बढ्यो नि त, द्वन्द्वका सम्भावना बढे। फेरि एमालेको त के छ भनेपछि अहिले त घाइते बाघ जस्तो छ नि त।
हो।
जुन उनले जुन कुरा के भन्छ यो चुनावबाट जुन पाइन्छ भनेको त्यो पनि पाएनन्। त्यो मात्रै पाएनन् कि हरेक नेताहरूको लचास्पद हार पनि भएको, त्यो त घाइते बाघको अवस्था छ नि त। त्यसले गर्दा आफ्नो सर्भाइभलको लागि पनि उनीहरूले जुन अहिलेको अवस्था छ नि त्यसलाई चाहिँ उनीहरूले क्यास गर्न खोज्छ नै उनीहरूले। अब त्यो खोज्दाखेरि त्यो खोजाइ तपाईँको कहाँसम्म पुग्छ कि अब त्यसले अर्को द्वन्द्व निम्ताउने हो कि अर्को फेरि के भन्छ समस्या लिएर आउने हो कि र अर्को सुरक्षा चुनौती थप्ने हो कि, सबभन्दा डरलाग्दो कुरा चाहिँ त्यो हो।
धेरै नेताहरूले सडक सङ्घर्ष पनि गर्छौँ भनिराख्दाखेरि यो सरकार अथवा सुरक्षा निकायले त्यसलाई सम्हाल्न सक्छ?
अब यही कुरा आउँछ, किनकि तपाईँले हेर्नुभयो नि अब यहाँ समस्या कस्तो भइदियो भनेपछि यो कार्यान्वयन पूर्ण रूपमा भएको छैन। आइजिपीलाई पनि फौजदारी अपराध लगाएको छ यसले, हाम्रो के भन्छ पुलिसमा भएको कतिजनालाई पनि फौजदारी अपराध लगाएको छ यसले, सिडिओलाई पनि फौजदारी अपराध लगाएको छ, त्यो पनि हत्या सम्बन्धी हत्याको हो फौजदारी अपराध लगाएको छ। कारवाही पनि कोमा गर्नुपर्ने भनेपछि फौजदारी आचार संहिता अनुसार कारवाही गर्नुपर्ने भनेको छ। भनेपछि भोलिको दिन यदि जुलुस आएर अलिकति अराजक भयो भने प्रहरीले आफूमाथि यही अवस्थामा पुग्छु भनेर प्रहरीले कारवाही गर्ला, एउटा कुरा। र अर्को कुरा, यो अस्ति यत्रो घटना भयो, द्वन्द्व भयो, घटना भयो, नयाँ सरकार आयो, तर प्रहरीले भोलिको दिन यस्तै अवस्था आएर फेरि भिड्नु पऱ्यो भने कम क्षति गर्ने गरी पुलिसलाई व्यवस्थापन गरेको छ, गरेको छैन। किनकि भोलिको दिन पनि प्रहरी निस्किने हो भनेपछि पनि प्रहरीले त्यही काठमास लिएर निस्किन्छ, प्रहरीले त्यही के भन्छ डेट एक्सपायर भएको टियर ग्यास लिएर निस्किन्छ, र प्रहरी निस्किने भनेको तपाईँको राइफल पनि एसएलआर र फेरि इन्सास लिएर निस्किन्छ। त्यो निस्किनु भनेको फेरि अर्को क्षति निस्किनु हो। र अब त के भइदियो भनेपछि त्यहाँ यदि क्षति भइदियो भने अब त्यसको जिम्मेवारको भागी त अहिलेको सरकार प्रमुख पनि त हुनु भयो नि त, अहिलेको गृहमन्त्री पनि त हुने भयो नि त। त्यो यो डरलाग्दो एउटा प्रेसिडेन्ट चाहिँ इस्टाब्लिस गर्नेतिर हामी लागिरहेको छौँ कि अहिले पनि ढिलो भएको छ जस्तो मलाई लाग्दैन, अहिले पनि विचार गर्नुपर्छ, अहिले पनि ढिलो भएको छैन। यो घटनाले जुन किसिमले लिएर जुन गइरहेको छ नि, यसले चाहिँ तपाईँको नराम्रो प्रेसिडेन्टहरू इस्टाब्लिस गर्छ जस्तो लाग्छ मलाई।
जस्तै यही नजिक एउटा कुरा हामीले सम्झिनै पर्छ। राजा ज्ञानेन्द्र शाहको फागुन सायद सम्भवतः 6 गतेको एउटा वक्तव्य थियो। त्यति बेला उहाँले के कुरा उल्लेख गर्नुभएको थियो भने निर्वाचनले देशलाई शान्तितिर लिँदैन, निर्वाचन नै देशको उपयुक्त एउटा सही गन्तव्य हो भनेर उहाँले एउटा वक्तव्यमा उल्लेख गर्नुभएको थियो। उहाँले दूरदर्शी सोचेर भन्नुभएको थियो कि अथवा यस्तै परिस्थिति आउँछ देश फेरि द्वन्द्वतिर जान सक्छ भनेर चाहिँ उहाँले बोल्नुभएको जस्तो लाग्छ। के कसरी?
राजाले धेरै ढिलो भन्नुभयो। मैले मङ्सिरमा लेखेको छु कुरा, राजाबाट जुन कुरा आएको छ या गगन थापाले जनवरी 1 मा बोले, उहाँले धेरै ढिलो बोले के। मैले मङ्सिरमा लेखेको छु, यो मङ्सिरमै जस्तो लाग्छ। मैले यो जब आन्दोलन भयो, आन्दोलनको अलि पछि मैले भनेको कुरा यही थियो। मैले के भनेको थिएँ भनेपछि जुन स्टेक होल्डर्सहरू छन् उनलाई राखेर जति पनि पोलिटिकल पार्टीहरू छन् नि, जति पनि मेजर पोलिटिकल पार्टीहरू छन्, उनीहरूले त्यो कुरालाई चाहिँ ओनर गर्नुपर्छ है। यदि त्यो बेला ओनर गरिदिएको भए होइन, जम्मै कुराहरू ओनर गरिदिएको भए, त्यो ओन गरिदिएको भए मलाई के लाग्छ भने यो अवस्था हामीहरूको आउँथेन। र राजाको जुन वक्तव्य आयो त्यो धेरै धेरै ढिलो आयो कि। र मैले मङ्सिरमा के भनेको थिएँ भनेपछि यो ओन गर्नुपर्छ पोलिटिकल पार्टीहरूले, ओन गरेपछि मात्रै हो चुनावमा जाने भनेर मैले जमाना भनेको थिएँ। मैले
राजनैतिक दलका नेताहरूले किन बुझ्न नसक्नु भएको, उहाँहरूले यसको ओनरसिप किन लिन नसक्नु भएको, उहाँहरूले दीर्घकालीन किन नसोच्नु भएको? खास यिनीहरूको अथवा राजनैतिक दलहरूको चेतनाको कमी हो कि उनीहरू बाहिरबाट गाइडेड भएर चलिरहेका छन्?
मेरो सबभन्दा ठुलो व्यक्ति यो के भन्छ पर्सनलाइज व्यक्तिवादी हाबी भयो कि, व्यक्तिवादी हाबी भयो होइन।
व्यक्तिवादी हाबी भयो।
र आफ्नो पार्टी र आफूभन्दा बाहिर चाहिँ सोच्न थालेनन् कि यिनीहरूले। यिनले जनता, किनकि यो बिचमा मेरो हेर्नु न, यो 63 पछि त यो हामीले भन्नुभन्दा पनि संसारले नै क्यारी गरिरहेको छ, जनताले के भन्छ सोसियल मिडियामा लेखिरहेछन्। सरकार त जनताबाट धेरै टाढा भइसकेको छ कि मलाई लाग्छ बरु बहुदल कालमा त्यस्तो थिएन, पञ्चायत कालमा त झन् थिएन भन्छु म त। सरकार जनताबाट टाढा थिएन, जनताको सरकार राख्थ्यो। यो गणतन्त्र कालमा त जनता र सरकारको बिच धेरै ग्याप भयो, यति ग्याप भयो कि आफ्नै निवासमा आगो लगाउँदाखेरि समेत थाहा पाउने गरी चाहिँ टाढा भयो कि यिनीहरू, हो कि होइन भनौँ त?
हो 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 हो।
के भन्छ, प्रधानमन्त्रीहरू घरमा आगो लगाएको छ थाहा छैन, मन्त्री घरमा आगो लगाएको छ थाहा छैन, प्रधानमन्त्री क्वार्टरमा आगो लगाएको छ थाहा छैन, होइन सिंहदरबारमा आगो लगाएको थाहा छैन। कति ठुलो ग्याप भइसकेको रहेछ। यो कुरा चाहिँ रियलाइज गरेन कि त्यो पर्सनल स्वार्थहरू र साह्रै पर्सनलाइज हुँदाखेरिको अवस्था हो यो।
ओके, जस्तै योभन्दा अगाडि पनि केपी शर्मा ओलीले चाहिँ सम्भवतः रवि लामिछानेलाई सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दाहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार भएको बेलामा उहाँहरूले धेरै जिल्लामा चाहिँ लिने काम गर्नुभएको थियो। बालेन शाह, रवि लामिछानेहरूले पनि यस्तै किसिमका गतिविधिहरू गर्नुभयो भने यसले अन्तगत समस्या कहाँ नजिक पुर्याउँछ?
फेरि यो प्रतिशोधको हुन्छ। हामीले जुन पाकिस्तानमा हेरेका छौँ नि, पाकिस्तानमा जब नवाज शरीफ बाहिर हुन्छन्, अहिले ऊ भित्र छन्, के भन्छ ऊ क्रिकेटर छ नि त,
के आमिर
होइन त्यो क्रिकेटर मैले बिर्सेँ होइन, हो खान छ नि त, उनी भित्र छन् प्रधानमन्त्री।
एउटा खान प्रधानमन्त्री
अब भोलितिर उनी बाहिर आयो भने यिनी भित्र हुन्छन्, त्यही हुन्छ फेरि यहाँ तमासा। अब त्यसको कसले भोग्नुपर्छ भनेपछि समस्या जनताले भोग्नुपर्छ भन्नुहोस् त, जनताले भोग्नुपर्छ कि दुईवटा पोलिटिकल पार्टीको जुन टसल छ नि, योभन्दा पहिला बङ्गलादेशमा देखेन दुईवटा महिलाहरूको झगडा हेरौँ न हामीले भन्नु त झगडा, त्यो झगडाले गर्दा देश कहाँ पुग्नुपर्ने देश कहाँ पुगिरहेको थियो कि यसले के बढाउँछ यो पोलिटिकल पार्टीहरूभित्र हो डिफ्रेन्सेस हुनुपर्छ होइन, किनकि एउटै यदि विरोध गर्ने गरेनन्, विरोधी भएनन् भनेपछि एउटैमा मिलेपछि तिनटै फेरि लुटेर खान्छन्, योभन्दा पहिला त्यो देखि पनि सकिन्छ होइन। तर त्यो भन्दामा यो होइन कि एकअर्काले तपाईँको मटिया मेट पार्ने गरी चाहिँ प्रतिशोधको अवस्थामा पुग्ने त्यो वातावरण चाहिँ बन्नुहुन्न कि यो पोलिटिकल पार्टी चाहिँ ध्यान दिनुपर्छ जहिले पनि।
जस्ट यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेका प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले जसरी काम गरेर गइराख्नु भएको छ, यसरी नै नियमित बढ्दै गयो, जनताको भावना विपरीत कामहरू हुँदै गए र जनताले सोचेको एउटा अर्को हुन थाल्यो भने सभापतिले फिर्ता बोलाउन सक्ने सम्भावना के रहन्छ?
फेरि अहिले म भन्न सक्दैन, यो किन भन्न सक्दैन भने चाहिँ अहिले होल गभर्मेन्टलाई हामीहरू यता नराखौँ। अहिले सबभन्दा ठुलो डिबेट कसको भइरहेको छ? गृह मन्त्रालयको भइरहेको छ यो डिबेट, र गृहमन्त्रीको डिबेट भइरहेको छ कि।
ओ
र यसमा एक दुईवटा कुरा बुझ्नुपर्ने जुन हामीले भन्यो नि, गृहमन्त्री प्रहरीको डे टु डे कामभन्दा बाहिर हुनुपर्छ भने त्यो या आफै इन्भल्भ भएको देखिरहेको छ कि।
ओ
यसले गर्दा के भइदियो भनेपछि भोलिको दिन पनि पुलिसले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भन्ने कुरा यसले देखाइसक्यो। मैले त त्यही रूपमा हेरेँ एउटा कुरा त्यो। अर्को कुरा के हो भनेपछि पुलिसिङ गृह मन्त्रालय तपाईँको ट्विट र सोसियल मिडियाले चल्दैन के, चल्दैन। किनकि गृह मन्त्रालय तपाईँको सामान्य मन्त्रालय होइन। एउटा कुरा हामी बुझौँ, नेपालमा सबभन्दा बढी वेटेज भएको मन्त्रालय हो। यो अन्तर्गत के आउँछ? सीमा यसले हेर्नुपर्छ, आन्तरिक सुरक्षा पुरै यसको जिम्मामा छ, सूचना यसको जिम्मामा छ, 77 जिल्लाको स्थानीय प्रशासन सिडिओ भनेको तपाईँको करिब करिब गभर्नर जस्तै हो नि त्यहाँ त, त्यहाँको त प्रधानमन्त्री हो सिडिओ, त्यो उसको हातमा छ होइन। र नेपाल प्रहरी जस्तो महत्त्वपूर्ण निकाय मैले किन भन्न खोजेको भनेपछि नेपाल प्रहरी भनेको नेपालको यस्तो मात्रै कानुन कार्यान्वयन निकाय हो जसले 38 देखि 40वटा ऐनहरू कार्यान्वयन गर्छ। भन्नुहोस् त, मजाक होइन यो, मजाक होइन। तपाईँले हल्का खलबलिए, यदि हल्का सुरक्षा चुनौती आयो भने तपाईँको डे टु डे सुरक्षामा यसले असर गर्छ कि। त्यसले गर्दा यसमा संवेदनशील हुनु जरुरी छ। किनकि तपाईँ के भनेपछि चुनाव जित्नुभयो, मान्य हुनुभयो र तपाईँ मन्त्री हुने एउटा कुरा भयो, तर राजनीतिलाई मैले तपाईँसँग पनि पहिला भनेको थिएँ, राजनीति गर्नको लागि राजनीतिक चाहिन्छ भने त्यत्तिकै भनेको होइन कि। राजनीतिमा के हुन्छ भनेपछि टलरेन्स पनि हुन्छ, फ्लेक्सिबिलिटी पनि हुन्छ, धेरै कुरा हुन्छ राजनीतिमा के। मलाई तपाईँले राजनीति, मलाई भोलिको दिन गृह मन्त्रालय दियो भने म चलाउन सक्दैन, म लेखेरै भन्छु म किन चलाउन सक्दैन, म फ्लेक्सिबल छैन। किनकि हामी त कार्यान्वयन गर्ने पऱ्यो नि, हामी फ्लेक्सिबल हुँदैन हामीहरू के। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको जुन एक्टिभिटीहरू देखियो त्यसले यो मर्निङ सोज the day भन्छ नि त, त्यसले गर्दा यो मैले राम्रो लक्षण चाहिँ देखिनँ मैले।
ओके, यसले छिमेकी राष्ट्रहरूलाई चिडाउन सक्ने सम्भावना के देख्नुहुन्छ? दुईटा छिमेकी राष्ट्रहरूले कसरी हेर्न सक्छन्? आन्तरिक द्वन्द्वमा फसेपछि उनीहरूका पनि त आफ्नै स्वार्थहरू रहलान् कि छिमेकी राष्ट्रहरूमाथि कसैले गिद्धे नजर लगाएर फेरि आक्रमण हुन सक्ने सम्भावना के देख्नुहुन्छ?
फेरि सबभन्दा पहिला त हामीले यो द्वन्द्वकै कुराबाट छोटोमा म भनिदिन्छु तपाईँलाई, किनकि जब बङ्गलादेशमा भयो, त्यो बङ्गलादेशमा भएपछि 1.5 वर्षदेखि नेपालमा हुन्छ हुन्छ बङ्गलादेशै हुन्छ भनेर सब भनिरहेको थिए होइन। अल्टिमेटली भयो पनि थाहा पाइन्थ्यो सबलाई, यस हाम्रै पालो भनेर होइन। र नेपाललाई द्वन्द्वमा फसाउने या नेपाललाई तपाईँको द्वन्द्व गर्ने भनेको जुन पश्चिमा ऊ छ, पश्चिमाले चिनभन्दा पनि बढी टार्गेट इन्डिया हो कि इन्डियाले चाहिँ डिस्टेबलाइज गर्न खोजिरहेको छ, तोड्न खोजिरहेको छ पश्चिमाहरूले। त्यो कुरा प्रश्न बुझौँ कि चिनै हाम्रो टार्गेट होइन, सबभन्दा ठुलो टार्गेट चाहिँ पश्चिमाहरूको इन्डिया हो। त्यसको आफ्नै कारणहरू छन्।
इन्डिया चाहिँ किन हो?
इन्डिया सर्टन वर्षमा हेऱ्यो भने तपाईँको आर्थिक रूपले र सामरिक रूपले इन्डिया धेरै अगाडि जान्छ कि। र पश्चिमाहरू फेरि हाम्रो जस्तो होइन नि त, आजको आज सोच्दैन, उनीहरू त 100 वर्षपछिको सोच्छ, 10 वर्ष 20 वर्षपछिको सोचेर काम गर्छ कि। र यहाँको जेएनजी आन्दोलनपछि सबभन्दा बढी ठुलो असर कहाँ देखियो? इन्डियामा देखेको थियो नि त। इन्डियाले डिस्टेबलाइज गर्ने इन्डियालाई हो कि। र लकिली के छ भनेपछि हामीहरू दुईवटा ठुला देशको बिचमा भएकोले यो रोक्यो, यो द्वन्द्वबाट हामीहरू रोक्यौँ होइन। र त्यो पछिको अवस्थामा तपाईँले भनेको कुरा हेर्ने भयो भनेपछि जुन बधाईहरू आए हाम्रो सुशीला सरकारलाई, चिनको अब्जेक्सन थियो होइन। र त्यो पछि जुन त्यहाँका सरकार प्रमुखले चिनिया के भन्छ टिबेटन नागरिकहरू सुरक्षाको कुरा गरेपछि त्यसो पनि अब्जेक्सन आयो। सर्टन व्यक्तिहरू ती नेपाली हुन् कि टिबेटन हुन्, म त्यसमा जान चाहन्न, तर मिडियामा त बहस भयो नि त तिनको बारेमा। र चिनले काहीँ न काहीँ त्यहाँ पनि रिजर्भेसनहरू देखायो होइन। र त्यसले गर्दाखेरि के छ भने चिन काहीँ न काहीँ झस्केको छ है। अहिले जुन नेपालमा जुन पोलिटिकल एक्टिभिटिजहरू भइरहेछ, चिन मैले झस्केको देखिरहेको छु।
भारत चाहिँ?
भारत चाहिँ व्यवस्थापन गर्न लागिरहेछ। भारत चाहिँ व्यवस्थापन किन गर्न लागिरहेछ भनेपछि यहाँ परेको असर इन्डियामा देखियो। कहाँ देखियो भनेपछि तपाईँको लद्दाखमा देखियो, त्योपछि बेङ्गलोरमा देखियो, त्योपछि तमिलनाडुको सर्टन ठाउँहरूमा देखिए। र इन्डियाले कन्टेन्ट चाहिँ गरे, त्यो गरे तापनि इन्डियामा त्यसको असर देखेकोले भविष्यमा यहाँ डिस्टेबलाइज भएपछि भारतमा समस्या देखिने भएकोले यो अहिले डे वानदेखि हामीले हेरौँ सबभन्दा यदि के भन्छ बधाईदेखि लिएर हरेक कुरामा चाहिँ भारत एकदम अगाडि छ कि। आफ्नो यहाँ तेलको समस्या छ, आफ्नो यहाँ ग्यासको समस्या छ, तर नेपालमा त्यो कमी हुन दिएको छैन नि त अहिले। त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ कि।
ओहो हो।
त्यसले गर्दा हाम्रा छिमेकी, हामी एउटा कुरा चाहिँ कहिले पनि बिर्सनु हुँदैन कि हामी स्वायत्त राज्य हो, ठुलो राज्य हो, एउटा कुरा भयो, तर हामी दुईवटा ठुला जायन्टको बिचमा छौँ है हामीहरू। एकतिर ड्रागन छ, एकतिर हात्ती छ है फेरि। त्यो हामीले बिर्सनु हुँदैन त्यो कहिले पनि। र अर्को के हुन्छ भनेपछि अस्ति मैले एकजना विद्वानको हेरेको थिएँ, यो भारत र अमेरिकाको मित्रताको कुरा गरिरहेको थिएँ कि अमेरिकाको कोही मित्र हुँदैन भन्थ्यो, अमेरिकाको भारत चम्चा हो भन्थ्यो कि। त्यसले गर्दा हामीले एउटा कुराबाट बिर्स्यौँ कि नेपाल स्वायत्त राष्ट्र हो, नेपालको आफ्नो आइडेन्टिटी छ, तर जुन ठुला राष्ट्रको बराबरी तपाईँले समकक्षी जुन सोच्नुहुन्छ नि त्यो हिसाबले हेर्दैन यिनीहरू।
छ।
त्यो कुरा चाहिँ तपाईँ प्रश्न हुनुहोस्, त्यो कुराहरू प्रश्न हुनुहोस्। त्यसले गर्दा जुन डिप्लोमेसी कुराहरू छन् नि यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। जब तपाईँ एउटै फुटिङमा हुन खोज्नुहुन्छ तपाईँ धकेलिनु भएको छ कि, चाहे त्यो केपी ओली होला या हाम्रो देउपाको परिवारहरू, देउपा लगायतको कुराहरू होला, जब तपाईँले बराबरी त्यहाँ न्यु खोज्नुभयो नि तपाईँ धकेलिनु भएको छ है। र त्यो कुराबाट तपाईँ टाढा हुनुहोस्। हामी छिमेकमा भएका जाइन्टका हामी मित्र होइनौँ है। त्यो कुरा चाहिँ बिच त्यो कुरा मनमा गाँठो बाँधेर राखेको हुन्छ। त्यो कुरा
भनेपछि हाम्रो आन्तरिक द्वन्द्वले गर्दा दुईटा छिमेकी राष्ट्रहरूलाई पनि ठुलो असर पर्न सक्छ, जसको कारणले गर्दा हाम्रो देशमा अझ आन्तरिक द्वन्द्व बढी नै राख्छ। त्यसो भए
पश्चिमाले के खोजिरहेछ, पश्चिमाले त्यो खोजिरहेछ। र झन् अब डरलाग्दो अवस्था के देखिरहेको छु भने जियो पोलिटिक्स जुन किसिमले अगाडि बढिरहेछ नि, र जियो पोलिटिक्सको भुमरी पनि फेरि यहीँ छ, मिडल इस्टमा छ, तपाईँको यतातिर के भन्छ हाम्रो उत्तरतिर छ, हाम्रो दक्षिणतिर छ, कि पराक्रम त यहाँसम्म आइरहेछ नि त। र अहिलेको विश्व के भएको छ भने तपाईँको कित्ताकाट भइरहेछ कि, लाइन लगाएका छन् दुईवटा, त मेरो पछाडि उसको पछाडि, त्यो भइरहेछ होइन।
ओहो हो,
र त्यसले गर्दा जुन यो विभिन्न रणनीतिका कुराहरू पनि आइरहेको छ। अहिले सबभन्दा ठुलो त डिबेट त एसपिपीको भइरहेछ होइन।
ओहो,
यी रणनीतिहरूबाट जोगिनुपर्छ हामीहरू। जुन तपाईँको डिप्लोमेसी के भन्छ हामीहरू डिफेन्सका रणनीतिहरू छन् या तपाईँको सिक्युरिटीका रणनीतिहरू जुन आइरहेको छ नि सबैतिरबाट, त्यसबाट जोगिनुपर्छ। र अबका भविष्यमा के हो भनेपछि हरेक नेपालमा आउने तपाईँको जति पनि सहयोगहरू छन् यी रणनीति मार्फत आउँछन् कि। जस्तै इन्डिया यो चाइना आउने भयो बिआरआई मार्फत आउने भयो, जीएसआई मार्फत आउला, अमेरिकाको आउने भने तपाईँको इन्डो पेसिफिक मार्फत आउला, अब युएसएको पनि तपाईँको त्यही मार्फत आउने हो कि। त्यसको त उनीहरूले भनिसकेका छन् त्यो कुरा। र यहाँ पनि हामी केमा जोगिनुपर्छ भने डिफेन्सका जुन स्ट्राटेजीहरू छन् त्यसबाट जोगिनुपर्छ, सिक्युरिटीको उसबाट हामी रणनीतिहरू उसबाट जोगिनुपर्छ। अब त्योबाट जोगेर हामीले फाइदा कसरी लिन सक्छौँ त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दा अब डिप्लोमेसी एकदमै गाह्रो छ है। तपाईँ किताकाट म तपाईँ यदि आफूलाई जोगाउन सक्नु भएन भनेपछि तपाईँ पनि फस्नुहुन्छ फेरि अब भुमरीमा त
अब चीन विरोधी गतिविधि हुन सक्ने सम्भावना के देख्नुहुन्छ? विशेषतः नेपालको भूमि प्रयोग हुन सक्छ कि सक्दैन?
एकदम बढी। मलाई याद छ यो चिनकै एउटा डेलिगेसन आएको थियो, हामी पहिला चिनमा ट्रेनिङ गर्न जाँदाखेरि अहिले मान्छेले भनेपछि यसले गफ हाँकेर होला भनेर भन्ला कि 5 वर्ष पहिलाको कुरा हो, एउटा चिनको डेलिगेसन आएको थियो। त्यो डेलिगेसनसँग चिनजान हुने कारण चाहिँ चिनमा पढ्न गएको बेला चिनजान भएको आएपछि मलाई पनि भेटेपछि 2-3 दिन हामी सँगै थियौँ, खुवाए पनि खायौँ, मैले पनि खुवाएँ, उनले पनि खुवाएँ, मेरो घरमै लिएर गएँ होइन। र उनका 2-3 वटा क्वेरिजहरू थियो कि सबभन्दा पहिलो क्वेरिज के थियो भनेपछि दलाई लामा बुढो छ, उहाँपछि के भनेपछि मैले उसलाई क्लियरली भनेको है त्यो बेला 5 वर्ष पहिला, भोलिको दिन पश्चिमाहरूले दलाई लामाको सक्सेसर नेपालमा जन्म भने अचम्मै नमान्नु है, मैले भनेको मलाई याद छ अहिले पनि। त्यो पछि त्यो मान्छे टाउकोमा हात राखेर करिब करिब 15-20 सेकेन्ड बोल्नै सकेन त्यो मान्छे के। र अहिले आएर त्यो कुरा डिबेट भएर मैले 5 वर्ष पहिला भनेको कुरा हो यो।
भनेपछि दलाई लामा, अर्को दलाई लामा चाहिँ नेपालमा उत्पादन हुन्छ।
हुन्छ हुन्छ, मैले भनेको, मैले 5 वर्ष पहिला भनेको कुरा हो। अब यो होला नहोला आफ्नो, तर सम्भावना बढी देखिरहेको छ नि त, सम्भावना बढी देखिन थाल्यो यहाँ। किनकि चिनको कन्सर्नै भनेको तपाईँको यो एन्टी टिबेटन एक्टिभिटिजहरू हो नि त, उसको ऊ भयो। र अर्को के चाहन्न भनेपछि यहाँ पश्चिमाहरूले यसलाई त यो अनस्टेबल गरेर यसको असर चाहिँ चिनमा नपरोस् भने चिनको सरकार हो नि त, र भारतको सरकार पनि त्यही हो नि त।
टिबेटियन नागरिक झन्डै कति छन् नेपालमा अन्दाजी?
मलाई ठ्याक्कै थाहा भएन फेरि यो ठ्याक्कै सङ्ख्या चाहिँ अब त्यो त गुगल गरे पनि थाहा भइहाल्छ, त्यो त त्यति गाह्रो पनि कुरा होइन त्यो।
भनेपछि यहाँ अर्को लामा उत्पादन हुन सक्ने सम्भावना एउटा रह्यो र अर्को चाहिँ चीन विरोधी गतिविधि हुन सक्ने सम्भावना रह्यो।
र हो यो सम्भावना बढी भयो। यो
चीनसँग निगरानी राख्नुपर्ने कारण चाहिँ के?
फेरि चिन एउटा त के हो भनेपछि अहिलेको भू राजनीतिमा तपाईँको जुन अगाडि बढिरहेको छ र यो अमेरिकाको कम्पिटिटर भनेकै चाइना हो, चाहे त्यो हतियारको हिसाबले होला, चाहे त्यो सैन्य हिसाबले होला, या तपाईँको या व्यापारिक हिसाबले होला, ऊ टक्कर दिने त उही हो नि त होइन। त्यसले गर्दाखेरि के छ, पश्चिमाहरू के छ, उनीहरू लङ टर्ममा राख्छन् कि उनीहरू कमजोर गर्छन् उनीहरू। अब भारत पनि के छ, अब 30को रेन्जमा गएपछि मलाई लाग्छ भारत पनि आर्थिक रूपमा विश्वको तेस्रो या दोस्रो नम्बरको तेस्रो नम्बरमा पुग्छ भारत पनि। र अल्टिमेटली अगाडि गएर त एक कालखण्डमा त अमेरिकालाई पनि नाग्छ भन्ने कुराहरू आइरहेछ नि त। उनीहरूको रणनीति लामो हुन्छ कि। हाम्रो त के छ भनेपछि आजको गर्जो आजै टार्नेवाला हो नि हामीहरू, उनीहरू 100-100 वर्ष पछाडि सोध्छ, उनीहरू 100 वर्ष पछाडि सोध्छ उनीहरू, सोध्छन् उनीहरू यो 100 वर्षपछि यस्तो हुन्छ भनेर सोचेका हुन्छन्।
100 वर्ष पछाडि आफ्नो नाति पनातिको लागि पनि सोध्छ।
र अमेरिका गएर हेर्नुहोस् त कति देश, कति त्यहाँ यो नगरपालिकाहरूमा 100 वर्ष पहिला जुन त्यहाँको सेरिफ थियो नि, उसले बनाएका बाटाहरू अहिले फिट भइरहेको छ। हाम्रो यहाँ हेर्नु त राणाकालमा त बग्गी चलाउनलाई बनाएको बाटा हो नि त। 100 वर्ष पहिलाको त्यहाँको के भन्छ सेरिफले 100 वर्ष पछाडि चाहिँ गाडी यो के भन्छ ठुलो बाटो चाहिन्छ है यहाँ, फराकिलो चाहिन्छ है यहाँ भनेर यिनीहरू त्यति लामो सोच्छन् कि। हाम्रो के छ भने चाहिँ हाम्रो यहाँ छोटो घर जो टार्नेवाला छौँ कि हामीहरू, हाम्रो यहाँ लामो सोच्ने चलन छैन होइन। अब यी जम्मै कुरालाई हेर्दाखेरि के हो भनेपछि अब यी जम्मै कुरा नियन्त्रण गर्ने एउटा के हो, डिप्लोमेसी हो। र अर्को के हो भनेपछि तपाईँको जुन आन्तरिक डिस्टेबलाइज हुने या तपाईँको जासुसी हुने या तपाईँको सुरक्षाका कुराहरू जम्मै हेरेर त गृह मन्त्रालय हो नि त। त्यसले गर्दा मैले तपाईँले जुन अघि हामीले कुरा गरेको थियौँ नि, गृह मन्त्रालय एकदम महत्त्वपूर्ण मन्त्रालय हो। त्यसले गर्दा जुन विदेशी निकायहरू छ नि उनको कन्सर्न पनि एकदम बढी आउँछ कि। र मैले तपाईँसँग पनि कुरा गरेँ, इलेक्सनको पहिला पनि थुप्रै यहाँ काम यो मिसन्सहरू आएका छन् यहाँ, यहाँको सुरक्षा, इलेक्सन सुरक्षाको के भन्छ ऊ रिभ्यू गर्नुको लागि आएका छन् कि।
जाँचबुझ गर्न।
त्यसले गर्दा सरकार रहन्छ तपाईँको यो। र सबभन्दा बढी सरकारको असर हुन्छ भनेपछि यो गृहसँग जोडेका इस्युजहरूमा सरकार सबैको बढी हुन्छ।
यो गृहले सुशासन भन्दा पनि प्रतिशोधको बाटोमा अगाडि बढ्छ। त्यसो भए
फेरि यो बढ्छ मैले भनेको होइन, यसले बाटो खोल्यो मैले भनेको हो कि, यसले बाटो खोल्यो कि।
बाटो चाहिँ खोल्यो।
अब त के छ भनेपछि इक्जाम्पलको लागि मानौँ 5 वर्षपछि एमाले 1 नम्बर भएर आउला, अब उसले त 23 र 24 गतेको त खोल्ने भयो नि। फेरि अब 23 गतेको जुन संसद पोलिएको थियो, जो जो त्यहाँ उपस्थित थियो त्यो पनि खोल्ने भयो, 24 गतेको पनि खोल्ने भयो। अब त्यसमा देखेका अनुहारहरू छन्, ती इन्भल्भ छन् कि छैनन् त्यो पनि सरकार हुँदैन नि। अब त
त्यहाँ गयो कि समातिहाल्ने भयो।
समातिहाल्ने, अब त समातिहाल्ने, अब त त्यसले गर्दा त्यो बाटो खुल्छ कि। यो भनेको फेरि के हो भनेपछि को प्रतिशोधको ऊ होला, अब त्यसको असर त हामीले भोग्नुपर्ने हुन्छ नि त।
भनेपछि यो साँच्चीकै दीर्घकालीन सोच्न नसकेको कारणले गर्दा हाम्रा नेताहरूले, हाम्रा देशका नागरिकले दुःख पाएका हुन्।
हामी आफ्नो बाहेक अरूलाई सोचेनौँ, हामी आफ्नो आफ्नो परिवार र आफ्नो आसेपासे बाहेक हामी गएनौँ नि त कहीँ पनि। हामी कहीँ पनि सोचेनौँ कि हामीले देशको लागि सोचेनौँ। तपाईँलाई अहिले अघि पनि मैले भने जस्तै यो गणतन्त्र कालमा त यो कुरा त सञ्चार माध्यममा पटक पटक आइरहेछ, जनता र सरकारको बिचमा ठुलो खाडल भइसक्यो, ग्यापै ठुलो भइसक्यो। अहिले हाम्रो गाउँतिर गएर सोध्नुहोस् त, योभन्दा पहिला थियो नि त प्रधानमन्त्रीको थाहै छैन, प्रधानमन्त्रीको, राष्ट्रपतिको थाहै छैन, राष्ट्रपतिको। पञ्चायत कालमा त बच्चा बच्चालाई थाहा हुन्थ्यो कि, हाम्रो यहाँ सांसदको थाहा हुन्थ्यो, तपाईँले आफ्नो ठाउँको सांसदको त्यो पनि थाहा छैन होला। यो अवस्था आइसक्यो। यो के हो भनेपछि दूरी बढेको यसले इन्डिकेट गर्छ कि यो
यसले ठुलो सङ्कटतर्फ अगाडि लिन्छ। त्यसो भए
हो चुनौतीहरू थपिरहेको छ। र योभन्दा पहिला पनि अब अरू ठाउँ पनि मैले कुरा गरेँ। एउटा के हुन्छ भनेपछि चुनौती दुई थरीका हुन्छन् कि, एउटा चुनौती दुई थरीका हुन्छ चुनौतीहरू। हाम्रो के छ भनेपछि जुन चुनौतीले तत्काल तपाईँलाई असर नगर्ला होइन, तत्काल तपाईँलाई असर नगर्ला, तर त्यसले लामो समयसम्म असर गर्ने खालका चुनौतीहरू चाहिँ थपिरहेछन् कि हाम्रो यहाँ।
अब पुराना राजनीतिक दलहरू एक ठाउँमा आएर सडक सङ्घर्ष गर्ने सम्भावना के देख्नुहुन्छ?
मैले त्यो गर्न सक्ने सम्भावना रहन्छ। किन रहन्छ भने सर्भाइभलको लागि। कङ्ग्रेस पनि त यो कङ्ग्रेसमा पनि सभापति हराएकै छ होइन, एमालेको सभापति हराएकै छ र साइज पनि घटाएकै छ। त्यो दुइटै पार्टीहरू कहीँ न कहीँ हामीले हेऱ्यौँ भने तपाईँको घाइते बाघ जस्ता छन् यिनीहरू। सर्भाइभलको लागि पनि फेरि एउटा के हुन्छ भनेपछि हामीहरू भन्छौँ नि सैनिकहरूको हतियार चाहिँ तिखारै राख्नुपर्छ भन्छ नि हामीहरू होइन।
ओहो,
त्यो हतियार तिखार्नलाई पनि यी पार्टीहरूले आफ्नो मान्छेलाई पनि निकाल्नुपर्ने अवस्था आउँछ कि।
पार्टीहरूलाई चलायमान बनाउनका निम्ति।
चलामा त बनाउनु पऱ्यो नि त, भएन भने के हुन्छ, जम्मै खाटमा बसेका छन्, ट्विट गरेका छन्, गाली गरेका छन्, त्योमा त्यसले त पार्टी चल्दैन नि त। चलायमान गराउनको लागि पनि त्यो हतियार तिखार्ने आउन्, सैनिक भनेका तिखार्ने आउन् भन्थ्यो नि हाम्रो त्रिभुवन सरकार, म के भन्छ हाम्रो बडा महाराज सरकारले। त्यसले गर्दा यिनका कार्यकर्ता पनि त यिनका हतियार के भन्छ हतियार हुन् नि त, यिनका सैनिक हुन् नि त, उनलाई पनि तिखार्नुको लागि त यस्ता एक्टिभिटीहरू त गरिराख्नु पऱ्यो।
ओके
र त्यो एक्टिभिटी गर्दाखेरि तपाईँको यदि पोजिटिभली गयो भने राम्रो पनि होला, यसले राम्रो निकास पनि दिएला, कहीँ नेगेटिभ तरिकाले गइदियो भने फेरि यसले अर्को द्वन्द्व निम्ताउँछ कि, यो कुरा चाहिँ विचार गर्नुपर्छ।
ओके, अन्तिममा आम दर्शकलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुरले?
फेरि सबभन्दा पहिला सरकारको एउटा राम्रो के भएको छ भनेपछि अहिले विश्व उसमा नेपाल सरकारको राम्रो सन्देश गएको छ कि अहिले दुनियाँको सबभन्दा युवा र भारतमा त मैले हेरेको सबभन्दा नेपालमा जति बहस छैन हाम्रो सरकारको इन्डियामा बहस छ कि। त्योपछि टेक्नोक्राटहरू सबभन्दा कम पढेको त हाम्रो गृहमन्त्री बाहेक त सबै मास्टर्सभन्दा कोही पनि तल छैनन् होइन। त्यो पनि राम्रो राम्रो डिग्री गरेका मान्छेहरू छन्, राम्रो एक्सपोजर भएका मान्छे छन्। उहाँहरूमा कमी कमजोरी के छ भनेपछि राजनीतिक सुझबुझको कमी कमजोरी छ कि। त्यो कुरा चाहिँ उहाँले एक्सेप्ट गर्नैपर्छ, यिनीहरूले एक्सेप्ट गर्नैपर्छ, एक्सेप्ट गर्नुपर्छ। त्यो एक्सेप्ट गरेर जुन जनताका माग छन्, जनताका डिमान्ड छन् होइन, इन्डियामा त कहाँसम्म भइसक्यो भनेपछि आफ्नो प्रधानमन्त्रीले गाली गर्न थालिसके हो।
नरेन्द्र मोदीलाई।
हेर त 77 वर्षको त नेपालमा आइसक्यो, 36 वर्षको प्रधानमन्त्री। र हाम्रो अहिलेको मन्त्रीमण्डलको तपाईँले एभरेज एज हेऱ्यो भने 38 वर्ष, 38.4 छ कि अहिले। यो राम्रो सन्देश गइरहेछ। अब जनताको अपेक्षा पनि छन्। यस्ता के भन्छ मैले भन्न खोजेको प्रतिशोधमा गएको नदेखिने गरी यदि कुनै पनि प्रक्रिया काम कारवाही तपाईँ अघि बढ्नुहुन्छ भने यसका प्रक्रियाहरू छन् कि, यसका निकायहरू छन्। मैले भनेको निकायहरू छन्, निकाय मार्फत अहिले सबभन्दा ठुलो जुन डिबेट भइरहेछ त्यो प्रक्रियाको डिबेट हो कि, प्रक्रियाको डिबेट हो। तपाईँले सिधा फालिदिनु भयो कि यो त कसो भने तासको पत्ता फाले जस्तो गर्नुभयो कि, त्यो होइन नि त। तास खेल्दाखेरि पनि तपाईँले क्यालकुलेट त गर्नुहुन्छ नि त, जोकर आउने के आउने कता आउने। मलाई फेरि तास त्यतिखेर खेल्न पनि खेल्दैन, आउन पनि आउँदैन मलाई त। तासको क्यालकुलेसन गरेर देख्छु कि म, क्यालकुलेसन गरेर फालिन्छ नि पत्ता फाल्दाखेरि पनि। यो एकैचोटि पत्ता फालिने नि त, पत्ता फाल्ने तपाईँ हार्नुहुन्छ। त्यसले गर्दा यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।